बहुदलीय लोकतान्त्रिक व्यवस्थामा राजनैतिक दलहरू अस्तित्वमा आउनु स्वाभाविक नै हो। लगभग 3 करोड जनसंख्या भएको नेपालमा एकताका 150 भन्दा धेरै राजनीतिक दलहरू खुलेका थिए। संसदमा एक वा दुई सिट जित्ने साना राजनीतिक दलहरूलाई पनि राष्ट्रिय दलको हैसियत प्राप्त हुन्थ्यो। गठबन्धन सरकार बन्दा वा बनाउँदा साना दलहरू सरकारमा उपस्थितिका लागि मोलतोल गर्थे। तर नेपालको संविधान 2072 कार्यान्वयन भएपछि साना दलहरू संसदीय राजनीतिबाट बाहिरिए। निर्वाचन आयोगले 5% मत ल्याउन नसक्ने दलहरूको दलीय दर्ता खारेज गर्यो। 5% मत ल्याउन नसक्ने दलहरूबाट प्रत्यक्ष निर्वाचन जितेको सांसदहरूको समेत स्वतन्त्र हैसियत भयो। नयाँ संविधान जारी भएसँगै नेपालमा च्याउझै खुलेका साना दलहरूको अस्तित्व भने समाप्त भयो। समानुपातिक पद्धतिबाट एक सिट भए पनि आए सांसद बन्न पाइन्छ भनेर खुलेका स्वार्थी दलहरू चुनावसँगै अस्तित्वबाटै मेटिए। तर कतिपय राजनीतिक धारको नेतृत्व गर्ने पुराना इतिहास बोकेका पार्टीहरू पनि संसदबाट बाहिरिए। पहिलो र दोस्रो संविधान सभामा समानुपातिक प्रतिनिधित्वबाट सहभागिता जनाई संविधानमा भूमिका खेलेका दलहरू बाहिरिनु सुखद भएन। तर संसदमा दलहरूको संख्यामा कमी आउँदा सरकारको स्थिरतामाथि चुनौती भने कम भएको एहसास भएको छ। राधिका जोशी, काठमाडौँ।